नमस्कार, निजगढ.कमको अफिसियल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस्तै नयाँ नयाँ मनोरञ्जनात्मक, रोचक र अनौठो सामग्रीको भिडियो हेर्न कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। अर्को पनि राम्रा राम्रा सामग्रीहरू लिएर हामी आउने नै छौँ। यतिखेरलाई यो सामग्री तपाईलाई पस्किन चाहन्छौँ।
आफूलाई मन परेको केटा वा केटीलाई प्रपोज गर्ने तरिका अनेक हुन सक्छन्, तर रुसका एक युवकले प्रपोज गर्नका लागि जुन तरिका अपनाएका छन् त्यसले धेरैको होस हवास उडाउन सक्छ। आखिर कोही मानिस कसैलाई प्रस्ताव राख्नका लागि यो हदसम्म कसरी जान सक्छ? यो प्रश्न उठ्नु अस्वाभाविक होइन। वास्तवमा ती युवक केही दिन अघि दुर्घटनामा परी घाइते भएका थिए, जसका कारण उनको पेटमा गम्भीर चोट लागेको थियो। पेटमा जुन ठाउँमा चोट लागेर काटिएको थियो, उनले सोही ठाउँमा एउटा औँठी लुकाएर आफूलाई मनपर्ने नर्सलाई प्रपोज गर्ने अनौठो आइडिया निकाले। जब नर्स ती घाइते युवकको घाउको ड्रेसिङ गर्न आइन् र पेटको घाउमाथिको पट्टी हटाउन थालिन्, तब उनले पट्टी मुनि औँठी फेला पारिन्। वास्तवमा पेटको त्यो घाउमा औँठी लुकाएर नर्सलाई सरप्राइज दिँदै उनले नर्सलाई प्रपोज गरिहाले। कुनै बिरामीले यस्तो पाराले आफूलाई प्रपोज गरेपछि नर्सले के गर्लिन्? अचम्म त के भयो भने ती नर्सले ती घाइते युवकको प्रेम प्रस्ताव स्वीकारिन्, तर घाउमा औँठी घुसाउने त्यस्तो मूर्खतापूर्ण कामका लागि भने उनले युवकलाई गाली गरिन्।